नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार फागुन 27 गते 2082 साल। आज भने नेप्से 46.78 अङ्कले घटेर 2796.57 बिन्दुमा रोकिएको छ। आजको बजार होइन, हिजोको बजार हेर्ने हो भने चाहिँ एकाएक के भइरहेछ बजारमा भने जस्तो, अस्ति चाहिँ किन्नै नपाउने तरिकाले जम्मा 55 करोडको कारोबारमा बजारले पुरै तिनटै सर्किट लगाएर बन्द भएको अवस्था थियो। हिजो फेरि 21 अर्बको कारोबारसहित एकदमै ह्युज टर्नओभरसहित बजारमा होइन म्यासिभ गिरावट भएको थियो भने आज पनि 13 अर्बको टर्नओभरसहित गिरावट भइरहेको छ। अलिअलि वृद्धिको प्रयास भयो, तर 2850को एरियालाई सुरुवातीमै होइन 11:30 बजी नै रिजेक्ट गरिसकेपछि पुरै बियरिस मारुबुजु सेन्टिमेन्ट देखिरहेको छ। अब अहिलेको साइकोलोजीलाई हामीले कसरी बुझ्न सक्छौँ? जस्तो राजनीतिक घटनाक्रम होइन अथवा लगानीकर्ताको सेन्टिमेन्ट ओभरअल्ली पोजिटिभ हुनुपर्ने कारणहरू त धेरै छन्, तर पनि सेयर बजारले त्यसलाई मिरर गर्न सकिरहेको छैन अथवा सेयर बजारले छुट्टै कुरा मिरर गरिरहेछ। के यो ग्याप फिल गर्नको लागि बजार अस्ति किन्न नपाएकाहरूको लागि एउटा अवसरको लागि अथवा अचानकको जुन वृद्धि थियो होइन त्यो एउटा किन्न नपाएको जोनमा चाहिँ राम्रो लिक्विडिटी लिनको लागि बजार झरेको हो या यसको कारण छुट्टै छ र यसलाई हामीले कसरी लिएर स्ट्राटेजी बनाउने यसको बारेमा भिडियोमा चर्चा गर्छौँ। पहिला एकछिन नेप्सेको समरी हेरौँ, त्यसपछि डिटेलमा टेक्निकल्ली के कस्तो अवस्था छ, सेक्टरको अवस्था के छ, हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकको अवस्था के छ, हामी सबै चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ एकचोटि समरीतिर हेरौँ। आज 13 अर्ब 18 करोडको कारोबार भएको छ भने 3 करोड 60 लाख किता सेयर कारोबार भएका छन्। 34वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एसएबिबिएल भयो, एनएचपिसी, आरएसएमएल, रिडी, एनएबिबिसी, एमकेएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 225वटा कम्पनीमा आज गिरावट भएको छ। त्यसमा पनि केपिसिएल, पिएमएचपिएल, टिएसएचएल, टिटिएल, पिओ, एनबिएल यी कम्पनीमा सर्वाधिक गिरावट छ र 3वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन्। जिबिएलबिएस भयो, एसएमजिसी र शिवश्री हाइड्रो। टर्नओभरको हिसाबले हेर्ने हो भने रिडीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी एकेजेसिएल भयो, एनएचपिसी, अपी र एनजिपिएल। भोल्युमको हिसाबले हेर्ने हो भने रिडी, एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी र अपीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबमा पनि रिडी भयो, अपी, अप्पर, एचडिएचपिसी, एनएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 1,15,500 ट्रान्ज्याक्सन भएको छ भने 329वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल बजारको समरी हेर्ने हो भने चाहिँ बजारले लिक्विडिटी लिन खोज्दैछ। बजारमा जुन तरिकाको डिमान्ड क्रिएट हुनुपर्ने हो नि, अवस्था सकारात्मक बन्दै गर्दाखेरि होइन पोजिटिभ माहौल क्रिएट हुँदै गर्दाखेरि त्यो खालको सिनेरियो देखिएन। त्यसको मिनिङ चाहिँ बजार लिक्विडिटी खोज्दैछ होइन, जुन ग्याप थियो त्यो फिल गर्न खोज्दैछ भन्ने नै कन्क्लुजन हामीले निकाल्न पर्यो। र आज त साइकोलोजिकल रेसिस्टेन्स 2800को पोइन्टलाई पनि बजारले रिटेस्ट गरेर अन्तिममा होइन 2 बजेपछि 2:30 बजीतिर एकचोटि रिटेस्ट गरेर 2:45मा ब्रेकआउट दिन नसकेपछि तलतिर झरेको छ। यसले अझै पनि केही गिरावटको सङ्केत चाहिँ हामीलाई प्रोभाइड गर्छ है। त्यसरी हामीले बुझ्न पर्यो। सिनारियो अलिकति एग्रेसिभ बुलिसतर्फ चाहिँ गएको देखिएन। हिजोसम्म हामी एग्रेसिभ बुलिस नै थियौँ, ठिक छ, सामान्य गिरावट भन्नु, तर आजको फलपछि चाहिँ के यो गिरावट अब प्रफिट बुकिङ मात्रै नभएर करेक्सनको लागि अगाडि बढेको हो भनेर पनि विचार गर्नुपर्ने जुनमा चाहिँ आएको छ। हेरौँ भोलिको दिनमा के हुन्छ। भोलि 2800 भन्दा माथितिर क्लोजिङ दिन्छ, 2820 भन्दा माथि क्लोजिङ दिन्छ भने हामी पोजिटिभ हुन्छौँ। होइन बजारले अब भोलि पनि नेगेटिभ बाटो देखाउँछ भने यो ग्यापसम्मको लागि अथवा यो ग्यापमा अलिकति साइडवेज बस्छ भनेर हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। यो चाहिँ प्राइस एक्सनबाट भयो। अब टेक्निकल्ली इन्डिकेटरले के जताउँदैछ त्यो पनि हेरौँ। र सबभन्दा पहिला हामीले हेर्नै पर्ने इन्डिकेटर भनेको मुभिङ एभरेज भयो। 9 डेजमा त हामी एकदमै पोजिटिभ छौँ। हामीले सेलिङको डिसिजनको लागि 5 डेज हामीको ब्रेकडाउन हेर्छौँ। अहिलेसम्म ब्रेकडाउन भएको छैन। ब्रेकडाउनको एरिया भनेको 2780को जोनमा छ। सो भोलि 2780 भन्दा तलतिर बजार जान खोज्छ भने हामीले सेलिङको बाटो हेर्नुपर्ने हुन्छ, अथवा 2780को एरिया जुन योभन्दा अगाडिको हाई हो त्यो नै अहिलेको लागि बलियो सपोर्टको रेन्जमा, सर्ट टर्म सपोर्टको रेन्जमा हामीले देख्न सक्छौँ। त्यसरी हेर्न पर्यो है त मुभिङ एभरेजबाट। अब यसलाई म्याच गर्नको लागि हामीले हाइकानेसी पनि हेर्न सकिन्छ। हाइकानेसीमा क्यान्डल सानो बनेको छ, अझै पनि नेगेटिभ बनिसकेको अवस्था छैन, डराउनु पर्ने त्यो प्यानिक हुनुपर्ने खालको सिचुएसन छैन, नर्मलै। किनभने बजारले अब जुन तरिकाको स्पाइक लिएको थियो किन्न पाएका थिएन नि त, त्यो किन्ने अवसर दिएको छ भनेर बुझ्न पर्ने देखिन्छ है। हाइकानेसी एमएको कम्बिनेसनबाट एकदमै सर्ट टर्मको लागि हामीले हेर्ने हो भने चाहिँ सिनारियो अझै पनि ठिकै छ, आत्तिन पर्ने होइन, प्यानिकमा सेलिङ गर्नुपर्ने त्यो खालको सिनारियो देखिँदैन कम्बिनेसनबाट पनि हेर्ने हो भने चाहिँ। ल नर्मल क्यान्डलमै फर्क्यौँ फेरि पनि। अब भोल्युममा अलिकति गिरावट छ, नर्मल एभरेज भोल्युममै झरेको छ। यसलाई गिरावट भन्दा पनि अब हिजो चाहिँ 2 दिनको भोल्युम आएको थियो, आज चाहिँ नर्मलमा झरेको छ। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ होइन। र चुनावभन्दा अगाडि किनेकाहरूले पनि यो वृद्धिलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा ग्र्याब गरेर गिरावटमा फेरि एउटा बाइङ गर्ने स्ट्राटेजी पनि हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ है यो एरियामा चाहिँ। त्यसरी बुझ्न पर्यो। ल ठिक छ।
अब एकचोटि हामी मोमेन्टम के छ त एमएसिडीबाट पनि हेर्ने हो भने मोमेन्टममा अलिकति ह्रास हामीले देख्न सकिन्छ अथवा गिरावट भएको छ। जुन एग्रेसिभ बुलिस मोमेन्टम जेनेरेट भएको अवस्था थियो त्यसमा अलिकति है लगानीकर्ता बेच्नका लागि पनि तत्पर नै छन् भन्ने खालको इन्डिकेसन चाहिँ एमएसिडीले देखाएको अवस्था छ। अब एमएसिडीको हिस्टोग्राममा यस्तो लाइट ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने अलिकति चनाखो हुनुपर्ने अवस्था चाहिँ हो होला है, मैले सेलिङ गर्नुपर्ने हुनसक्छ भन्ने खालको। त्यसैले भोलिको दिन इम्पोर्टेन्ट छ। 2780 भन्दा तल जान्छ भने यस we have to अब सर्ट टर्मको लागि सेल गरेर ब्रेकआउट भएपछि किन्छु अथवा अलि तल्लो जोनमा अब 2650तिर किन्छु होइन, अथवा यो ग्यापको रेन्ज भनेको 2700तिर किन्छु। यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउनु पर्यो। अहिलेको लागि एमएसिडीले सुरुवाती सेल्स सिग्नल होइन, सुरुवाती सेलिङ इन्डिकेसन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। तर भ्यालिड गर्नको लागि एमए र हाइकेनासीले नदिएको रिजनले गर्दाखेरि भोलि पर्खिनु पर्यो। एमएसिडी मात्रै हेर्ने हो भने चाहिँ अब चाहिँ बेच्नु पर्ला है भन्ने माइन्डसेट बनाउने इन्डिकेसन चाहिँ आएको अवस्था हो है त। ल ठिक छ, अब हामी एकचोटि सुपर ट्रेन्डतर्फ पनि गइहालौँ। के छ त, होरिजेन्टल बनेपछि सेल गर्ने अथवा सेल गर्नु पर्यो भनेर बुझ्ने भनेर हामीले चर्चा गरेका थियौँ हिजो मात्रै। हिजोसम्म भर्टिकल थियो भने आज होरिजेन्टल बनिदिएको छ है। 10/2बाट हेर्ने हो भने 2750को रेन्ज भनेको चाहिँ हाम्रो बलियो सपोर्ट देखिन्छ। अब एमएबाट 2780तिरको जोन छ होइन, सुपर ट्रेन्ड 10/2बाट फेरि 2750को रेन्ज छ। कुन लिने त कन्फ्युजन भयो, यस्तो हुन्छ भने सुपर ट्रेन्डलाई पनि हामीले होइन डेलीमा भन्दा आवरलीमा हेर्दा बेटर हुन्छ। सेलिङकै लागि जसरी एमए प्रयोग गरिरहेका छौँ डाइरेक्ट डिसिजन मेकिङको लागि, त्यसको लागि चाहिँ हामीले हेर्न पर्यो है त। सुपर ट्रेन्ड 10/2 आवरलीमा, आवरलीले त फरक कुरा देखाइसकेको छ। आज 11 मार्च भयो, हिजो 11 बजे नै जब फल भयो त्यसपछि नै हामीलाई सेल सिग्नल जेनेरेट गरिसकेको छ है आवरलीले चाहिँ। भनेको एकदमै सर्ट टर्म एग्रेसिभ सेलिङको लागि चाहिँ होइन, एग्रेसिभ डिसिसन मेकिङको लागि चाहिँ सेल सिग्नल जेनेरेट भइसकेको इन्डिकेसन हामीले पाउन सक्छौँ सुपर ट्रेन्डबाट चाहिँ। तर अब के यो सुपर ट्रेन्डको 10/2को आवरलीमा त सेल सिग्नल आइसकेको रहेछ, म त छुटेँ, अब म त सेल गर्न ढिला भयो, त्यस्तो हो त भन्दा त्यो खालको सिनारियो होइन, अझै पनि पर्खिन सकिन्छ। एग्रेसिभ हो कि तर होइन, 1 विकको लागि यसरी ट्रेड गरेका छौँ होइन, बिचमा 10-15 दिनको लागि हो भने it's okay, त्यस्तो डराउनु पर्ने खालको सिनारियो छैन। र मिड टर्मको लागि त गिरावट भनेको किन्ने अवसर हो, लङ टर्मको लागि पनि गिरावट भनेको किन्ने अवसर हो भनेर बुझ्न सकिन्छ। किन, कारण के हो, राष्ट्रसभाको बाचापत्रमा के कस्तो सिनारियो छ, त्यसले कस्तो इम्प्याक्ट पार्न सक्छ, अहिलेको लिक्विडिटीको अवस्था, इन्ट्रेस्ट रेट, सबै कुराहरू हामीले हिजोको भिडियोमा चर्चा गरिसकेका छौँ। सो त्यो हेर्नु भएको छैन भने एकचोटि चेकआउट पनि गर्न सक्नुहुन्छ है। अब आज हिजै भनेको कुराहरू आज भनेर अब एउटै कुराले अब टाइम भन्दा होइन उतातिर हजुरले हेर्न सक्नुहुन्छ है त। ल ठिक छ, एकचोटि हामी बुलिङ्गर ब्यान्डतर्फ पनि गइहालौँ। के छ त, बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा एग्रेसिभली माथि गएको थियो भने आज चाहिँ अप्पर ब्यान्डभन्दा स्लाइटली तलतिर झरेको छ। यो सामान्य नै हो, फेरि अप्पर ब्यान्डभन्दा माथि एग्रेसिभली जान्छ भने जस्तो यहाँ पनि अप्पर ब्यान्डभन्दा माथि गइसकेपछि एक दिन अलिकति शान्त भएर अप्पर ब्यान्डको जोनमा आइसकेपछि लिक्विडिटी लिएर बजार अगाडि बढ्छ। त्यही खालको सिनारियो दोहोरिन खोजेको देखिन्छ। भोलिको दिनमा अलिकति फल हुन्छ, 2780 है त्योभन्दा तलतिर जान्छ भने डराएर भएको किता फाल्ने भन्दा पनि किन्दा चाहिँ बेटर हुन्छ भन्नेमा चाहिँ म अझै पनि विश्वस्त नै छु है। मेरो डिसिजन अनुसार अथवा मेरो स्ट्राटेजी अनुसार चाहिँ अहिलेको फल किन्ने अवसर चाहिँ अलिकति बढी देखिन्छ, डराएर भाग्ने प्रफिट बुकिङ गर्ने भन्दा पनि। त्यसरी हेर्न पर्यो है त। यो अब जबसम्म यो अघिल्लो हाई भनेको 2750 ब्रेकै गरेर तलसम्म झर्दैन, आत्तिन पर्दैन भन्ने नै बुझियो है त बुलिङ्गर ब्यान्डबाट पनि। ल अब एकचोटि हामी क्लाउडबाट हेर्ने हो भने त हामी एकदमै सकारात्मक थियौँ होइन, इचिमोकु क्लाउडबाट हिजो भर्खर पनि हामीले हेरेका थियौँ। अब यसमा जबसम्म क्रसओभर आउँदैन अथवा नेगेटिभ इन्डिकेसन फर्मेसन हुँदैन तबसम्म डराउन पर्दैन। लाइन होरिजेन्टल बनेको छ, मोमेन्टम अलिकति शान्त भएको छ अथवा भनौँ जुन बुलिस एग्रेसिभ मोमेन्टममा बजार अगाडि बढेको थियो त्यो चाहिँ रोकिएको छ भनेर बुझ्न पर्यो। तर बेच्न पर्ने खालको सिनारियो फर्मेसन भएको छ भन्ने खालको इन्डिकेसन चाहिँ हामीले इचिमोकु क्लाउडबाट पनि पाउँदैनौँ। अब एकचोटि आरएसआई पनि हेरिहालौँ। आरएसआई पनि एग्रेसिभली माथि पुगेर अलिकति गिरावट भएको अवस्था हो। 60 भन्दा तल झरिसकेका छैनौँ अहिलेसम्म, 62.76 को बिन्दुमा छ। अब 60को पोइन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। अब भोलिको दिन एकदमै क्रुसियल, एकदमै इम्पोर्टेन्ट भन्ने आरएसआईबाट पनि देखियो। अब 60को रेन्ज अथवा यो अघिल्लो हाईको रेन्जलाई ब्रेक गरेर तलतिरै झर्छ भने त अब सर्ट टर्मको लागि हामीले स्टप लस गर्ने बाटोतिर अथवा प्रफिट, अहिले खासमा प्रफिट बुकिङ गर्दा पनि ठिकै हो, पार्सियल प्रफिट बुकिङ बेटर नै हो होइन। मैले पर्सनल्ली पनि आज चाहिँ अलिकति प्रफिट बुकिङ गरेको थिएँ। अब अलिकति घट्यो भने तल किन्न पाइहालिन्छ। अब collateral instantly sales collateral load गरिहाल्यो 4 टाइम्समा त्यो पनि होइन, अनि इजिली पर्चेस गर्न सकिन्छ भने किन गर्ने होइन, किन होल्ड गरेर राख्ने त अलिकति प्रफिट खाउँ। त्यो हिसाबले पार्सियल प्रफिट बुकिङ चाहिँ मैले पनि गरेको छु, त्यो तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ होइन, पार्सियल प्रफिट बुकिङ अहिलेको लागि चाहिँ। तर निस्केर अलिक 10 दिनपछि इन्ट्री गरौँला त्यो स्ट्राटेजीमा चाहिँ बस्ने खालको बेला छैन। बजारले यो एरियामा सपोर्ट लिन्छ भने इन्ट्री गरिहाल्नको लागि तयार हुनु पऱ्यो, टिएमएसमा एक्टिभ हुनु पऱ्यो, त्यो खालको सिनारियो बजारमा देखिन्छ। त्यही अनुसारले हजुरले स्ट्राटेजी बनाउनु होला। अब सेल गरे पनि 4 दिनसम्म कुर्नु पऱ्यो, पैसा आउँछ बल्ल किन्नुपर्छ भन्ने भएन, इन्स्ट्यान्ट सेल्स कोल्याट्रल लोड हुने भयो होइन।
त्यो भएपछि ट्रेड गर्न सजिलो हुन्छ है। एक्चुअल ट्रेडिङ भनेको नै त्यही त हो, इन्स्ट्यान्टली बेच्यो अनि त्यो प्राइसभन्दा अलिकति तल झरेको छ भने फेरि हामीले इन्स्ट्यान्टली पर्चेस गर्न सकियो होइन। हो, त्यो खालको चाहिँ सिनारियो हजुरले हेर्न सक्नुहुन्छ। ल ठिक छ, अब आरएसआईमा पनि अब ठिकै छ भनौँ होइन, पर्खिनु पर्ने खालको जोनमा छौँ हामी। एकचोटि एडी हेर्ने हो भने के छ त, एग्रेसिभ डिस्ट्रिब्युसन है। हिजो र आज चाहिँ एग्रेसिभ, विशेष गरी आज चाहिँ एग्रेसिभ डिस्ट्रिब्युसन देखिन्छ हामीले। चुनावभन्दा अगाडि जुन अलिअलि एकुमुलेट भएको थियो चुनावलाई लक्षित गरेर त्यो चाहिँ मजाले डिस्ट्रिब्युट भएको छ इन्क्रिज प्राइसमा होइन। अब 10-12% त बढेको छ, त्यो हिसाबमा मजाले बिक्री भइरहेछ भनेर एडीले देखाउँछ है। यो भनेको सर्ट टर्मको लागि अलिकति किन्ने प्लानमा छौँ भने चाहिँ पर्ख्यौँ है भन्ने खालको इन्डिकेसन पनि हो। अब एकचोटि मनी फ्लो हेर्ने हो भने त्यस्तो आत्तिनु पर्ने सिनारियो छैन। मनी फ्लो चाहिँ आरएसआई जसरी एग्रेसिभली झरेको छैन, यो सकारात्मक हो अहिलेको लागि। एमएफआईको रेन्ज लगभग 46सम्म, 46लाई ब्रेकडाउन दिएर तल नजाउन्जेलसम्म डराउनु पर्दैन, अथवा अहिलेको लागि भनौँ लगभग होइन 8 अर्बभन्दा पनि तलतिर भोल्युम आउन थाल्यो भने चाहिँ फेरि ड्राई किन भयो भनेर हामीले हेर्ने हो। 10-12 भन्दा माथिको अर्बको भोल्युम आउन्जेलसम्म डराउनु पर्दैन, नर्मल हो है। किनिरहेछन् मान्छे लगानीकर्ताले भनेर पनि बुझ्नु पर्यो। सप्लाई अलिकति बढी छ तर होइन राम्रै जोनमा एकुमुलेसन पनि बिस्तारै भइरहेछ भन्ने नै इन्डिकेसन बुझ्न पर्ने हुन्छ एमएफआईको लाइनलाई हेर्दा। ल ठिक छ, अब त अरू इन्डिकेटर त्यस्तो नेसेसरी छैन हेर्नको लागि तत्कालको लागि चाहिँ होइन। एउटा पाराबोलिक चाहिँ हामी हेरौँ के छ त होइन, सेलिङ इन्डिकेसन दिएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ अहिलेसम्म छैन। यसको सेल सिग्नल आउन अलिकति समय पनि लाग्छ है, लगभग 2750को ब्रेकडाउन हुन्छ भने नै आउने हो। यसको पनि बाई सिग्नल हामीलाई कहाँनिर आएको थियो भनेर हेर्ने हो भने 26 फेब्रुअरीमा आएको थियो, जब बजार 2650 भन्दा माथितिर गएको थियो, त्यसपछि बाई सिग्नल आएको थियो। डराउनु पर्दैन, प्राइस एक्सन हेरेर सेल गर्ने सर्ट टर्मको लागि फरक कुरा भयो, तर इन्डिकेटरले सेल सिग्नल जेनेरेट गरेको छैन। हेर्नै पर्ने इन्डिकेटर भनेको यही पाराबोलिक चार होइन, 5 डेज एमए, 10/2 डेलीमा सुपर ट्रेन्डको होइन, बुलिङ्गर ब्यान्डहरू यिनी हेर्दा अहिलेलाई इनफ छ ट्रेडिङको लागि चाहिँ है त। ल ठिक छ, अब एकचोटि डेली नहेरेर हामी एकचोटि विकलीमा जाउँ है त। अहिलेको मोमेन्टम ओभरअल के छ अझ मजाले चर्चा गरौँ। अब विकलीमा हेर्ने हो भने बजार राम्रै साइडवेजमै घुमिरहेको छ होइन। अब जबसम्म बजारले यो 3000को एरियालाई ब्रेकआउट दिँदैन तबसम्म अलिकति रिस्की नै हो है। 2600को जोनतिर किन्ने अनि 2800मा एकचोटि पार्सियल बुकिङ र ब्रेकआउट दिएमा 3000को बुकिङ, यो तिनवटा स्ट्राटेजीमा बजार मजाले चलिरहेको छ। तिनवटा स्ट्राटेजीमा चल्नेले मजाले कमाइ पनि रहेका छन्। त्यही हिसाबले हजुरले पनि स्ट्राटेजी बनाउनु होला। अहिले पनि अब अलिअलि फल हुन्छ, अब 2700को लाइनतिर आउँछ भने हामीले किन्छौँ अहिले पनि है। 2650 2700सम्मको लाइनमा 2600देखि 2650 त बेस्ट जोन भइ नै हाल्यो बाइङको लागि होइन, तत्कालको लागि त। अब त्योभन्दा माथिको रेन्जमा अहिलेको लागि स्पाइक र माहौल पनि सकारात्मक भएकोले 2700को जोनतिर हामीले हेर्न सकिन्छ। भनेको अलिअलि बजारमा फल हुन्छ भने डराउने भन्दा पनि ल किन्ने एउटा राम्रो अपर्च्युनिटी दिइरहेछ है बजारले, किन्ने अवसर दिइरहेछ भनेर हेर्न पऱ्यो। अहिले घट्दाखेरि चाहिँ डुले डुले हेरेर बस्ने, अनि बढेपछि माथिल्लो प्राइसमा किन्न भएन, किन्ने भनेको गिरावट हुँदाखेरि हो। सिनारियो सकारात्मक छ, मार्केट बढ्ने जुन कन्फिडेन्स लगानीकर्तामा जेनेरेट भएको देखिन्छ हामीले, र त्यो अब हुन्छ पनि होइन अभियसली पनि, किनभने जुन रिजनले गर्दाखेरि एउटा अस्थिरता लगानीकर्ताको माइन्डमा आउँथ्यो त्यो नै छैन नि त। दुई तिहाईको सरकार बन्ने भयो होइन, पढे लेखेका व्यक्तिहरू अथवा सेयर बजार मैत्री नीति का कुरा गर्ने व्यक्तिहरू नै अब पदमा पुग्ने भइसकेपछि त अब नीतिमा त्यही अनुसारको परिवर्तन हुन्छन् होला होइन। बाचापत्रमा पनि भनिएका कुराहरूलाई आधार मान्ने हो भने त हामी एकदमै पोजिटिभ हुन सक्छौँ नि, हामी किन नेगेटिभ हुने? फ्युचर अगाडि बाटो राम्रो देखिरहेको छ भने गाडीको स्पिड बढाउने हो कि खाल्टाखुल्टी छ भने पो बिस्तारै जानु पर्यो त, त्यसरी हामीले हेर्नु पर्यो है त। ल ठिक छ, अब हामी विकलीबाट पनि ठिक छ, एकचोटि मन्थलीमा हेरौँ के छ त मन्थली अवस्था। मन्थलीमा यो महिना ठिकै चलिरहेको छ अहिलेसम्मको सिनारियोबाट। मन्थलीमा चाहिँ अराउन्ड 2825, 30, 50 होइन, यो रेन्ज नै एकदमै क्रुसियल रेसिस्टेन्स अथवा एकदमै स्ट्रङ रेसिस्टेन्स भनेको नै हाम्रो यो 3000को बिन्दु होइन, सबभन्दा बलियो रेसिस्टेन्स, बजारले सबभन्दा धेरै पटक होइन सप्लाई दिएको अथवा लिक्विडिटी स्विप गरेको एरिया हेर्ने हो भने चाहिँ हाम्रो यो 2830देखि 50 बिचको रेन्ज हो मन्थली बेसिसमा, निकै लामो समयदेखि हेर्ने हो भने होइन, अघिल्लो वर्षको जुलाईदेखि नै हेर्ने हो भने त्यो हिसाबले त अघिल्लो वर्ष होइन 24को जुलाई भयो है, लगभग डेढ वर्ष डेढ दुई वर्षको डाटा हेर्ने हो भने सबभन्दा बलियो रेसिस्टेन्स भनेकै 2840, 50 यही रेन्ज हो। सो सेल गर्दा हुन्छ, भोलि पनि स्पाइक हुन्छ, सेलिङको लागि नै हेर्दा हुन्छ। यो जोन ब्रेकआउट दिन्छ 3000मा रिइन्ट्री गर्ने हिसाबले प्रफिट बुकिङलाई प्रायोरिटाइज गर्दा पनि भयो। तर सिनारियो बेटर भएको हुनाले 3000कै टार्गेट चाहिँ मैले बढी देख्छु मिड टर्ममा होइन। अब नयाँ सरकार गठन भइसकेपछि अब हेरौँ मन्त्री परिषदमा को को हुन्छन् अनि त्यसपछिको अब नीतिहरू कस्तो तरिकाले सरकार चल्छ त्यस अनुसारले पनि बजार मुभ त हुन्छ। तर यो चुनावको र्याली सकिसके हो जस्तो चाहिँ मलाई लाग्दैन यतिमै है, हल्का पछि चाहिँ मुभ लिन पर्ने हो बजारले, त्यो हिसाबले हेर्न सकियो। ल ठिक छ, अब हामी एकचोटि सेक्टर वाइजतर्फ जाउँ। अब भोलि पनि हामी चर्चा गर्छौँ होइन, त्यस्तो अब भोलि एकदमै क्रुसियल छ त, कि त ब्रेकडाउन हुन्छ किनभने ब्रेकआउट हुन्छ, त्यसपछि हामी अरू इन्डिकेटर पनि हेर्छौँ। आज एकचोटि सेक्टरतर्फ जाउँ। जस्तो सेक्टोरियल डाटा हेर्ने हो भने कमर्सियल ब्याङ्क होइन, त्यसै गरी फाइनान्स भयो, हाम्रो लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट सेक्टर भयो, माइक्रो फाइनान्स होइन, विशेष गरी ट्रेडिङ सेक्टर, अदर सेक्टरमा नेप्सेको औसतभन्दा बढी गिरावट देखिन्छ भने आज म्युचुअल फन्ड बाहेक अरू कुनै पनि सेक्टर पोजिटिभ देखिँदैन। सर्वाधिक गिरावटमा चाहिँ हाम्रो ट्रेडिङ सेक्टर छ भने आज सबभन्दा कम गिरावट हुने चाहिँ हाइड्रो पावर देखिन्छ है। हाइड्रोमा अलिअलि लगानी गर्दा झुम्बिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। फेरि सेक्टोरियल डाटा हेरौँ त्यसो भए के छ त होइन। हिजो पनि अलिअलि हेर्नु त हेरेका थियौँ हामीले, तर हिजो भनेको इम्पल्सिभ एउटा स्पाइकको एनालाइसिस थियो भने आज बजार अलिकति सम्हालिएको छ। एकचोटि हाइड्रोमा हेरिहालौँ। सबभन्दा सुरुमा हाइड्रो ब्रेकआउट दिन खोजेको थियो तर सकेन, अलिकति तल झरेको छ। किन्ने राम्रो अवसरको रूपमा लिन्छु। कुनै पनि च्यानललाई यदि ब्रेकआउट दिन्छ भने ब्रेकआउटमा हाम्रो कहिले पनि इन्ट्री हुँदैन। ब्रेकआउटपछि बजार रिटेस्ट गर्न आउँछ, त्यो रिटेस्टमा इन्ट्री गर्ने हो र त्यही पोइन्टमा अहिले हामी छौँ। सो 3600 को आसपास, सरी 3690 अथवा 3700 को आसपास भनौँ न, हाइड्रो इन्डेक्सतिर चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ। भोल्युम पनि राम्रो छ होइन, आज पनि लगभग 8.5 अर्बको आसपासमा भोल्युम छ, हिजो पनि 11.5 अर्ब होइन, 11 अर्ब 24 करोडको भोल्युम आएको थियो। सो राम्रै भोल्युम बजारमा देखिन्छ, त्यो हिसाबले डराउनु पर्ने खालको सिनारियो छैन। अब भनौँ न टोटल 13 अर्बको भोल्युम आउँदै गर्दाखेरि हाम्रो 8.5 त हाइड्रोमा नै छ है। यो भन्नुको मिनिङ भनेको लगभग कति 60% हुन्छ, 8.5 भनेको 60 65 70% जति त हाइड्रो एक्लैले मात्रै लिड गरिरहेको छ भनेपछि यतिको भोलाटाइल सेक्टरमा डराउनु पर्दैन, किन्ने बेला राम्रो देखिन्छ। हल्का फल हुन्छ भने बढीमा हामीले 3600सम्मको स्ट्राटेजी चाहिँ बनाउँदा भयो भनेको 3600सम्मको यो ग्यापसम्मको बजार तल आउँछ भने पनि डराएर सेल चाहिँ गर्दिनँ भन्ने हिसाबले पार्सियल इन्ट्री गर्न सकिन्छ। तर स्टप लसको पोइन्टलाई यो ग्याप राखेर यो होरिजेन्टल जुन लिक्विडिटी स्विप गरेको एरिया छ यसलाई राखेर हामी अगाडि बढ्न सकिन्छ। त्यसरी हेर्न पऱ्यो हाइड्रोको लागि स्पेसिफिकल्ली। ब्याङ्किङ हामीले हिजो चर्चा गरिसकेका छौँ। अब हामी एकचोटि आज इन्सुरेन्सतर्फ जाउँ। हिजो अलिअलि होइन अलिकति सकारात्मक नै सङ्केत दिइरहेको इन्सुरेन्समा आज चाहिँ नेगेटिभ होइन, एउटा बियरिस क्यान्डल फर्मेसन भएको छ, ग्याप पनि छ, बलियो रेसिस्टेन्स पनि यो स्पाइक छ, प्रफिट छ भने इन्सुरेन्समा त बेचेर निस्किँदा भयो। त्यो त्यस्तो राम्रो खालको भोल्युम पनि देखिँदैन जुन हाइड्रोमा हामीले देखेका थियौँ होइन, त्यो खालको भोल्युम पनि छैन। त्यो हिसाबले त लाइफ इन्सुरेन्स अलिक बेटर छैन अहिलेको लागि होइन, हेर्न पर्ने खालको सेक्टर हो। ब्रेकआउट दिन्छ भने राम्रो र्याली आउन सक्छ तर तत्कालै छैन। नन लाइफमा पनि हेर्ने भने जेनजी आन्दोलनपछि होइन अलिकति थला परेको सेक्टर हो, अहिले उठ्न सकिरहेको छैन यो, अलिअलि अब सिनारियो बनाउँदैछ, च्यानलमा भइरहेको छ, च्यानलको माथिल्लो रेन्जमा छौँ। यस्तो बेलामा हामीले किन्दैनौँ टेक्निकल्ली हेर्दाखेरि र सेक्टोरियल अवस्था पनि राम्रो नभएको रिजनले गर्दाखेरि पर्खिँदा भयो। हल्का फल हुन्छ भने एउटा भनेको इन्टरसेक्सनको पोइन्टतिर भनेको 11,300तिरको रेन्जमा एउटा किन्न सकिन्छ होइन। अलिकति अब फलै हुन्छ भने हामीले 11,000को इन्डेक्स बेस्ट बाइङ पोइन्ट भनेर बुझ्न पर्यो है त। त्यसरी अब च्यानलको ब्रेकआउट हुन्छ भने रिटेस्टमा हामीले किन्छौँ, होइन भने 12,000भन्दा माथिको इन्डेक्समा मजाको टार्गेट राखेर यहाँसम्मको टार्गेट, यो एरियाको ब्रेकआउट हुन्छ भने यहाँसम्मको टार्गेट 11, 11.5 पर्सेन्टेजको सेक्टोरियल टार्गेट राखेर रिइन्ट्री गर्छौँ पछि। सो नन लाइफलाई अहिले हेर्न जरुरी छैन, त्यसरी बुझ्न सकिन्छ है त। ल अब अरू सेक्टर भनेको त के छ र, हामीले त्यस्तो हिजो नहेरेको सेक्टर एउटा अदर पनि हेरिहालौँ। आज म्यासिभ फल भएको सेक्टर हो यो त, यस्तो बलियो एउटा रेसिस्टेन्समा रहेको छ, लिक्विडिटी पटक पटक स्विप गरेको एरिया, पिओसीको रेन्ज हामीले प्रष्ट रूपमा देख्न सक्छौँ यहीँनिर भने यस्तो बेलामा त किन्ने होइन, बेच्ने बेला हो होइन, बेच्नको लागि हेर्न सकिन्छ अलिअलि। तर यो ग्याप छ, यहाँ फिल गरेर हल्का माथि जान सक्छ। स्पाइक भनेको बेच्ने अवसर अदर्समा चाहिँ हाइड्रोमा फरक छ, तर अरू सेक्टरमा चाहिँ सेलिङ नै अलिकति बढी जोड दिनुपर्ने देखियो। कमर्सियल ब्याङ्क हेर्ने हो भने चाहिँ अब यसमा त मजाको ग्याप छ होइन, बेटर सिनारियो छैन, माथिल्लो ट्रेन्ड लाइनमै छ अहिलेसम्म, हिजो पनि चर्चा गरिसकेका छौँ। अहिलेको लागि पर्खिने बेला हो। अब एउटा बेस्ट भनेको यही 1400कोतिर, तर सबभन्दा बेस्ट बाइङ भनेको त मेरो विचारमा चाहिँ अराउन्ड यही 1300 यो जोनतिर बजार आउनुपर्ने हो है कमर्सियल ब्याङ्कको लागि चाहिँ। यत्रो यो ग्याप छोडेर मार्केटले बुम लिनको लागि अलिकति गाह्रै छ मेरो विचारमा चाहिँ कमर्सियलले अहिले चाहिँ है त। ल यो ग्यापमा लिक्विडिटी बजारले त्यस्तो लिएकै छैन, योभन्दा अगाडि पनि हेर्ने हो भने चाहिँ एकदम बलियो सपोर्ट पनि हो। सो 1400कोतिर अलिकति ख्याल गर्नु होला है त। ल ठिक छ, अब एकचोटि हामी हिजोको कमेन्ट्सतर्फ गइहालौँ, के छ त अवस्था। सेक्टोरियल आजलाई यति नै गरौँ होइन हामी। अब कमेन्ट्सतर्फ जाने हो भने ल हामी टप कमेन्ट नै हेरिहालौँ होइन। ल टप कमेन्ट जानुभन्दा अगाडि अब मार्केट अलिकति बुलिस छ होइन, सिनारियो बुलिस छ। मार्केट त अब हिजो र आज अलिकति अब बियरिस खालको सेन्टिमेन्ट त देखियो, त्यही पनि होइन सिनारियो ओभरअल्ली त हामी पोजिटिभ नै छौँ।
त्यो हिसाबले यस्तो अवस्थामा के किन्ने के बेच्ने होइन, अलिकति डिसिजन मेकिङको लागि अलिकति गाह्रो पर्न सक्छ। के किन्ने किन्ने, पैसा त छ, के किन्ने किन्ने अथवा किनिसक्यो कहाँ बेच्ने बेच्ने, अब त्यस्तो होइन अलिकति गाह्रो भइरहेको छ भने हजुरको एकदमै सारथी बन्न सक्ने भनेको चाहिँ स्मार्ट चार्ट भयो। अहिले जमाना पनि एआईको हो, डिसिजन माइन्डले डिसिजन भन्दा त एआईले एउटा सिस्टमले एकदमै चाँडो डिसिजन गरिसकेको हुन्छ। जस्तो यहाँ पनि अब हामीसँग पैसा छ, के किन्ने थाहा छैन भने यहाँनिर बाई सिग्नल आएका स्टकहरू छन्, अथवा हामीले यहाँ एक्टिभ ट्रेडमा गएर हेर्न सक्छौँ। जस्तो नबिलमा आज सेल सिग्नल आएको रहेछ होइन, एसबिआई, सानिमा, प्रभु, एनबिएल, ब्याङ्किङबाट हामीले सेक्टर हेरिरहेको छौँ नि, ब्याङ्किङभित्रबाट बाई सिग्नल आएको यिनीहरू हो होइन, बाई सिग्नल आएको यो दिनमा हो, सर्ट टर्मको लागि आएको रहेछ। यसरी हामीले हेर्न सक्यौँ, यहाँबाट चुज गर्न सक्यौँ स्टकहरू, त्यसपछि बाइङ गर्न सकियो। भनेपछि हाम्रो बाइङ पनि होइन अरूभन्दा छिटो हुने भयो होइन। माइन्डले अब एउटा एउटा स्टक छानेर भन्दा त डाइरेक्टली हामीले हेर्न सक्यौँ, यहाँबाट सिलेक्सन गर्दा त्यो पनि एउटा सहज हुने भयो। अर्को भनेको जस्तो ल ठिक छ ल, एसबिआईमा बाई सिग्नल आएको रहेछ है, यहाँनिर यो ब्रेकआउट पछिको बाई सिग्नलमा अब यहाँनिर हामीले इन्ट्री गर्नको लागि अब होइन डिसिजन मेकिङको लागि कसरी सहज हुने भयो त भन्दा ठ्याक्क यहाँनिर अब हामीले बनाइराख्नु परेन नि त पिओसीको लेभल यसरी ड्र गर्ने होइन। साथीले पनि कमेन्ट गर्नुभएको थियो सपोर्ट लेभलहरू कहाँ छ खै देखाइदिनु न भनेर। जस्तो सपोर्ट यस्तो ग्रिन ब्लक आफै फर्मेसन भइसकेको हुन्छ होइन, अब होइन आफै हेरेर बनाउन पनि सकियो, यो सपोर्टको रेन्जमा पिओसी हेर्दै बनाउन सकियो। तर अब यहाँ त डाइरेक्टली फर्मेसन भयो, त्यो टाइम त सेभिङ भयो। अरूले एउटा स्टक, अरूले पाँचवटा स्टक हेर्दाखेरि हामीले 10वटा स्टक हेर्ने भइने भयो, त्यसले ट्रेडमा असर पार्छ। त्यो हिसाबले हेर्न सक्छ। अब एसबिआईको कम्पनीको फाइनेन्सियल्स हामीले यहीँबाट हेर्न सकियो। अब सबैजना हामी फाइनेन्स फिल्डकै छौँ, हामीले ब्यालेन्स सिट बुझ्छौँ, पेड अप क्यापिटल भने के हो, सेयर होल्डर इक्विटी भने के हो होइन, अब रेसियोहरू सबै बुझ्ने भन्ने हुँदैन। त्यसको लागि सजिलो भाषामा, अङ्ग्रेजी भाषामा यहीँनिर अब होइन यसको डिस्क्रिप्सन पनि हुने भयो। जस्तो नेट इन्ट्रेस्ट इन्कममा के भइरहेको छ, एसबिआईको नेट प्रफिट के भइरहेको छ, डिस्ट्रिब्युसन प्रफिट के भइरहेको छ, सिएजिआर 4%को होइन, यसो भन्न खोजेको के हो, इम्पेयरमेन्ट चार्ज के छ, इयर टु इयर चेन्ज के कस्तो छ, यो सबै कुरा देख्न सकियो होइन। ब्यालेन्स सिट एनालाइसिस यहीँबाट हुने भयो, प्रोफिटेबिलिटी यहीँबाट हुने भयो, सबै कुरा जति पनि हामीलाई ट्रेडिङको लागि नेसेसरी छ सबै इन्फर्मेसन, ब्रोकरको एनालाइसिसदेखि सम्पूर्ण कुराहरू, सपोर्ट रेसिस्टेन्स स्क्रिनरदेखि सबै कुरा यही साइटमा पाउन सकिने भयो। यति मात्रै हो त होइन, यता पनि छ मोमेन्टम राम्रो भएका स्टकहरू के कस्तो छन्, डिभिडेन्ड धेरै दिएका होइन, डिभिडेन्ड एसबिआईकै डिभिडेन्ड के कस्तो छ स्पेसिफिक स्टकको, अथवा डिभिडेन्ड कुनले कति दिइरहेका छन् त्यो हेर्न सकियो होइन। त्यसै गरी अब अरू सम्पूर्ण स्टकमा पनि सिनेरियो के छ सबै यहाँबाट हेर्न सक्ने हुनाले चाहिँ एकदमै सहज हुन्छ बाइङको लागि अथवा सेलिङको लागि, डिसिजन मेकिङको लागि चेकआउट गर्नु होला। अहिले माहौल सकारात्मक, चुनाव पछिको बेटर बुलिस माहौललाई लक्ष्य गर्दै चाहिँ 30% डिस्काउन्ट लिएका छौँ। धेरै साथीहरूले चाहिँ डिस्काउन्ट चाहियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर धेरै साथीले सब्सक्राइब गरी पनि सक्नु भएको छ हिजो आजमा। र होइन हजुरले पनि प्लान गरिराख्नु भएको छ भने हेर्नु होला। तर टप कमेन्टमा र डिस्क्रिप्सनमा लिङ्क रहेको छ, यो लिङ्कमा त हजुरले क्लिक गर्नु बित्तिकै होइन तपाईँ पुगिहाल्नुहुन्छ त्यो साइटमा। र promo code mind profit use गर्नु होला। र हाम्रो फ्युचरको अरू प्रोग्राममा पनि हजुरको त्यो डाटा सर्भरमा नाम आउने रिजनले गर्दाखेरि त्यहाँबाट हजुरलाई फर्दरको प्रोग्रामहरूमा पनि हामीले चाहिँ होइन हेभी डिस्काउन्ट अथवा फ्री अफ कस्टमा नै सर्भिस प्रोभाइड गर्नेछौँ। होइन भने अहिले त 30% डाइरेक्टली अफ पाउनुहुन्छ है। यो लिमिटेड टाइमको लागि हो, 30 फागुनसम्म मात्रै, त्यसपछि फेरि यो हराउँछ। त्यो हिसाबले किन्ने प्लानमा हुनुहुन्छ भने हेर्नु होला, एकदमै बेटर हुन्छ। एक वर्षको प्याकेज स्मार्ट चार्ट्स नै लिनु होला है। लिँदाखेरि चाहिँ फेरि यता स्मार्ट एनालिटिक्स लिएर चार्ट आएन चाहिँ भन्नुभएको थियो धेरैजनाले। सो प्रडक्टमा स्मार्ट चार्ट लिनु, स्मार्ट एनालिटिक्स मैले त्यति रिकमेन्ड गर्दिनँ बरु, तर स्मार्ट चार्ट चाहिँ हजुरले लिँदा बेटर हुन्छ है त। ल त्यसो भए हामी एकचोटि अब कमेन्ट्सतर्फ नै अगाडि बढिहालौँ। के छ राधी एसवाइपीको के छ त, हिजो बाई गरेको भन्नुभएको छ। राधीमा के छ? राधीले त एकदमै राम्रो बुलिसलाई समात्यो होइन, त्यसपछि बिचमा अलिकति करेक्सन भएर पनि अहिले फेरि मोमेन्टम समातेको अवस्था छ, 875को रेन्जमा पुगेको छ। के हो त यसको सिनारियो भन्ने हो भने या इन्डिकेसनबाट वेट एन्ड वाचको सिनारियो देखिन्छ होइन। अब हाम्रो पर्सनल अब प्राइस एक्सनको एनालाइसिस गर्ने हो भने चाहिँ अब अघिल्लो रेसिस्टेन्स अहिलेको सपोर्ट पनि लिन खोज्दैछ, यो यहीँको पनि रेसिस्टेन्स छ, ग्याप फर्मेसन छ। सो अराउन्ड 860को रेन्ज हामीले हेर्न पऱ्यो। 860लाई ब्रेकडाउन दिन्छ भने बजारमा किन्नको लागि हामीले 820को रेन्ज हेर्न पर्ने हुन्छ, 820-30को रेन्जमा होइन भने बजारले यसलाई ब्रेक गरिसकेपछि चाहिँ 980 1000सम्मको हामीले टार्गेट राखेर फर्स्ट टार्गेट र ब्रेकआउटमा 1100सम्मको पोटेन्सियल हामीले देख्न सकिन्छ राधीमा। त्यो हिसाबको स्ट्राटेजी बनाउनु होला है। राधीमा पनि ठिकै छ, हिजो किनेका छौँ, के गर्ने त भन्दा 860लाई हेर्नुहोस् अहिलेको लागि ब्रेकडाउन दिन्छ, सर्ट टर्म स्टप लस गर्नुपर्ने अवस्था आउन सक्छ 830मा किन्नको लागि, होइन भने ठिक छ, सिनारियो लङ टर्ममा राम्रै दिन सक्ने खालको पोटेन्सियल अझै पनि हामीले टेक्निकली देख्न सकिन्छ। यसमा हेर्न पर्ने यस्तो स्टकमा होइन, राम्रो उडिसकेको स्टकमा भनेको एडी हेर्न पर्ने हो। एडीले चाहिँ अलिकति फेरि फरक खालको सिनारियो देखाइरहेको अवस्था छ। एडीले चाहिँ अलिकति डिस्ट्रिब्युसन भइरहेको छ है, प्राइस एक्सन बढ्ने एडी घट्नेले चाहिँ बजारमा अलिकति सप्लाई बढिरहेको छ। प्राइस एक्सन अलिकति प्राइसमा चाहिँ हामीले क्यान्डल ठुलो देखिरहेका छौँ, तर भित्रको ट्रेडेड सेयर्स चाहिँ डिस्ट्रिब्युसनमा बढी छ भनेर पनि हामीले बुझ्न सकिन्छ है त। ल ठिक छ, अब हामी त्यस्तो बेलामा अर्को भनेको अनब्यालेन्स भोल्युम पनि हेर्नुपर्ने हुन्छ। भोल्युमलाई मिलाएर जस्तो एडी सर मात्र हेर्दाखेरि डिस्ट्रिब्युसनमा थियो, तर भोल्युमसँग मिलाएर हेर्दाखेरि फेरि त्यस्तो प्यानिक भइहाल्नुपर्ने सिनारियो छैन, सम्हालिएकै अवस्था छ। त्यसले भनेको लगभग यो रेन्जतिर चाहिँ सप्लाईको नजिक नजिक अथवा सप्लाई स्लाइटली सप्लाई भइरहेको छ भनेर पनि हामीले बुझ्न सक्यौँ। एकुमुलेसनमा त छैन, बजारमा हल्का होइन स्लाइटली स्लोप त फर्मेसन भएकै छ, त्यो हिसाबले डिस्ट्रिब्युसन फेज इन्ट्री गर्न खोजेको हो कि भन्ने खालको बुझ्न पऱ्यो होइन, त्यसरी हामीले हेर्न पऱ्यो। ल ठिक छ है। ब्रोकर एनालाइसिस एकचोटि मजाले हेर्नु होला, कुन ब्रोकरले फालिरहेको छ, किनेको छ, त्यसपछि पनि सजिलो हुन्छ। अपी 341मा बाइङ प्राइस कति, टार्गेट कति होला त भन्नुभएको छ। 341मा अपी किन्नु भएको छ भने हामीले टार्गेट कति राख्ने होला? 340मा आज होइन 340तिर रोकिएको अवस्था छ यो हाईमा, अघिल्लो हाई पनि हो, अहिले त सप्लाईको जोन हो नि यसो प्राइसमा हेर्ने हो भने, तर वाचेसमा राख्नुपर्ने स्टक हो यो, मोमेन्टम समातेको स्टक हो। हिजो पनि हामीले चर्चा गरेका छौँ, 400सम्म छुन सक्ने खालको हल्का फल हुन्छ भने यो बेलामा बेस्ट भनेको 320तिर पाइन्छ भने त किन्दा भयो, हल्का फल हुन्छ यो रेन्जमा भने 320-22तिरको रेन्जमा किन्नको लागि हामीले हेर्न सक्छौँ है त। यो भनेको सप्लाईकै जोन हो, 355को एरियाभन्दा माथि जान्छ भने 400सम्मको पोटेन्सियल हामीले देख्न सकिन्छ। वाच लिस्टमा राख्नुपर्ने स्टक हो, हल्का फल हुन्छ भने पनि किन्न सकियो, ब्रेकआउट हुन्छ भने पनि किन्न सकियो, वाच लिस्टमा राख्नु होला अपीलाई चाहिँ। एचआरएल के गर्ने, बाई गर्ने सेल गर्ने होइन, 900को डब्लुसिसी छ भने भन्नुभएको छ। एचआरएल ठिकै छ, अहिले राम्रो मोमेन्टम लिएको थियो अस्ति पनि होइन, अब अहिले च्यानलको माथिल्लो रेन्जमा छ, सो अलिकति पर्खिन पर्ने अवस्था हो। हल्का फल हुन्छ भने यो ग्यापमा भनेको 860, बेस्ट भनेको त 830तिरको रेन्जमा किनेर राख्दा हुन्छ। यसले चाहिँ अलिकति यो साइडवेजमा चाहिँ एकुमुलेसन भइरहेको छ, अलिकति मोमेन्टम दिन सक्ने स्टकको रूपमा लिन सकिन्छ एमएफआइएललाई चाहिँ, सरी एचआरएललाई चाहिँ है त। ल सेलिङ टार्गेट भनेको त्यही 970-80तिरको फर्स्ट टार्गेट भयो, त्यहाँनिर नै हेर्नु होला, ट्रेन्ड लाइन पनि भएको रिजनले गर्दाखेरि ब्रेकआउट दिन्छ भने माथि 1000, 1020 होइन 1050 त्यहाँसम्मको हामीले हेर्न सकिन्छ। एमएफआइएल 22 840को भन्नुभएको छ, एमएफआइएल 840मा छ भने, सरी जिएमएफआइएल होइन एमएफआइएल चाहिँ भयो होइन, मन्जुश्री चाहिँ अब अहिलेको लागि 827मा छ अघिल्लो। ल ठिक छ, बलियो नेक लाइनमा आएको छ है, यो अघिल्लो हाई पनि भयो, यहाँ पनि लिक्विडिटी स्विप गरेको, अस्ति भर्खर रिसेन्टली पनि स्विप गरेको र हिजो पनि आज पनि होइन बजारले यहीँबाट दिइरहेको छ भनेपछि स्पाइकमा हामीले सेल गरेर निस्किँदा भयो होइन। हजुरले 840मा किन्नु भएको छ भने अहिले अब लोभ नगरेर स्पाइकमा 880, 90, 900को रेन्ज पाइन्छ भने बेचेर निस्किँदा हुन्छ। बलियो सपोर्टको नजिक छ, नेप्सेले स्पाइक लिँदाखेरि एमएफआइएल पनि वृद्धि हुने पोटेन्सियल हाई छ, सो स्पाइकमा बेचेर निस्किँदा बेटर नै देखिन्छ है। 950भन्दा माथि जान्छ भने बरु रिइन्ट्री गर्ने त्यो हिसाबले हेर्न सकियो। शिवश्रीको के छ त टार्गेट भन्नुभएको छ, मेरो विचारमा होइन अब त्यही लेभलका स्टकहरू अलिकति माथि पुगिसकेका छन् होइन, सर्किटको क्रम जारी छ अरूमा। अब यो पनि हिजो मार्केट नेगेटिभ हुँदाखेरि आज मार्केट नेगेटिभ हुँदाखेरि सम्हालिएको छ, एग्रेसिभ सप्लाई छैन, अघिल्लो यो हाईभन्दा माथि नै सम्हालिएको छ। गिरावट भनेको किन्ने अवसर भन्ने बुझ्छु म, 200देखि 205, 210को बिचमा मजाले किनेर राख्दा भयो, छ भने हल्का बेच्दा पनि भयो 225-30मा, तर 230भन्दा माथि जान्छ भने चाहिँ यो 300सम्म जान सक्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अलिकति टाइम लगाउला तर एउटा वाचलिस्टमा राख्नै पर्ने खालको स्टक हो जस्तो चाहिँ मलाई लाग्छ है। शिवश्री चाहिँ पोटेन्सियल राम्रै देखिरहेको छु मैले। फेरि यो डाइरेक्ट बाइङ सेलिङ रिकमेन्डेसन हो त भन्दा त्यो चाहिँ होइन, बाइङ अथवा सेलिङ गर्नुभन्दा अगाडि एकचोटि हजुरले डिटेलमा हेरेर मात्रै बाई सेल गर्नु होला। तर प्राइस एक्सन हेर्दै गर्दाखेरि चाहिँ यसले अब यो हाई यो 205भन्दा तल क्लोजिङ नदिउन्जेलसम्म डराउनु पर्ने सिनारियो छैन है, जान सक्छ माथि। अहिले 300को नसोचौँ, अहिले 250सम्मको चाहिँ सोचौँ न है। 300 भनेको फेरि ओहो होइन त्यत्रो कमाइने रहेछ भनेर फेरि एग्रेसिभ बाइङ होला, फेरि त्यस्तो चाहिँ नगर्नु होला। अहिलेको लागि 250सम्मको टार्गेट जुन यो ट्रेन्ड छ, यो 250सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल नै देख्न सकिन्छ है, यहाँसम्मको चाहिँ अराउन्ड त्यो हिसाबले हेर्नु होला। होइन भने छ अब रिस्क किन लिनु, अलि धेरै बल्कमा किन्नु भएको छ भने 225तिर एक्जिट गर्ने, 230तिर एक्जिट गर्ने होइन, त्यसरी अलिअलि इन्ट्री यसरी एक्जिट गर्दै पनि हामीले प्रफिट बुक गर्दै पनि अगाडि बढ्न सकिन्छ। 210को डब्लुसिसीमा डराउनु पर्ने सिनारियो तत्कालको लागि देख्दिनँ। स्पाइकमा 225मा सेल गरेर किताबमा 15 रुपियाँ खाएर निस्किँदा पनि ठिकै छ है, त्यो भनेको पनि लगभग 7-8% त हो त्यो हिसाबले है त। ल ठिक छ, कुन किन्दा बेटर होला भन्नुभएको छ। अब सबै स्टक अहिले चाहिँ हेर्न अलिकति गाह्रै पर्छ, त्यसैले मैले लास्टको लिएँ है त। रिडी 330को डब्लुसिसी छ, अहिले के गर्ने, अहिले होल्ड गर्ने हो। रिडी सेल गर्ने बेलामा छैनौँ, हाइड्रो पनि ठिक छ, रिडीले मोमेन्टम पनि लिएको छ, वाचेसमा राखेको स्टक हो रिडी, अपी, एकेजिसिएल, एसएचएल होइन यी कम्पनीहरू। सो वाचेस सरी यो अलिकति हेर्नु होला, अहिले बेच्ने बेला होइन जस्तो लाग्छ है मलाई चाहिँ। ल रिडीलाई अलिकति राख्दै ठिक हुन्छ। ल यहाँ पनि हेर्ने हो भने स्पाइक लिएको छ, यहाँसम्म मजाले 400सम्म त मजाले हामीले पोटेन्सियल देख्छौँ। बिएचएल किन्दा के होला त भन्नुभएको छ। एकचोटि हामी बिएचएलतर्फ पनि गइहालौँ। बलेफीको लामो समय साइडवेज बस्यो, त्यसपछि स्पाइक लिँदैछ। अब सप्लाई जोन भनेको यही हो, यसलाई पनि ब्रेक गरेर अगाडि बढिसक्यो, हल्का फल हुन्छ नै। सो 212तिर हामीले किन्नको लागि हेर्न सक्छौँ, 212मा हेरेर 250सम्म जान सक्छौँ। सो बिएचएललाई पनि हामीले वाचेसमा राख्नु पऱ्यो है, बिएचएललाई पनि 210तिर किन्नको लागि बिएचएल पनि ठिकै छ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ होइन, अलिकति भिडियो पनि लामो भइसकेको छ। अब भोलि हामी डिटेलमा फेरि चर्चा गर्ने नै छौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिएफएको जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र स्मार्ट वेल्थ प्रो चेकआउट गर्नुहोला। लिमिटेड टाइमको लागि मात्रै डिस्काउन्ट रहेको छ, एकदमै हेल्पफुल हुन्छ होइन, ट्रेडिङको लागि एकदमै सजिलो हुन्छ, डिसिजन मेकिङको लागि। सो चेकआउट गर्न सक्नुहुन्छ। धन्यवाद।